खोटाङ काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा म विद्या श्रेष्ठ महर्जनको जोजोलापाको न्यानो अभिवादन, जोजोलपा। काठमाडौँको चेली सम्पूर्णलाई welcome to Newah land भन्न चाहन्छु। We indigenous peoples are nation within a nation, let's not forget that. हामी आफै नै राष्ट्रभित्रका राष्ट्र हौँ, त्यसैले हामी महान हौँ र विशिष्ट हौँ। That's why we are distinct people. म सधैँ भन्ने गर्छु, हामी आदिवासी जनजाति भनेको नेपालको संविधान 2072 अमेन्ड गरेको 2077मा अट्ने मान्छे भन्दा पनि United Nation Declaration on the Rights of Indigenous Peoples right to self determination भएको आर्टिकल 3 का मान्छेहरू छौँ। Let's not forget that. So saying this all, श्रम संस्कृति पार्टी माटोमा जोडिन पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ र खुसीका दुई तीन कारणहरू छन्। नम्बर 1, तपाईँले धेरैले चिन्नुभएको होला, म योभन्दा अगाडि उज्यालो नेपाल पार्टीमा थिएँ, केन्द्रीय सदस्य। हामीले सधैँ नै पार्टीको मेन फन्डामेन्टल के हुनुपर्छ त, बेसिक लाइन प्रिन्सिपल भनेको मानव अधिकार हुनुपर्छ र मानव अधिकार हनन भइसकेपछि हेटौडामा उठिबास गर्ने विकासको विरोध गर्दै म उज्यालो नेपाल पार्टी छोडेँ। छोड्ने बित्तिकै नै मलाई हर्कजीको स्ट्याटसमा welcome to श्रम संस्कृति पार्टी भनेको थियो। I was more than happy र मैले सोचिसकेको थिएँ। पहिला विगतमा म स्वतन्त्र उम्मेदवार थिएँ, काठमाडौँ महानगरपालिकाबाट उपमेयरमा उठेकी थिएँ। लगभग 14,000 मन जितेको थिएँ, स्वतन्त्र उम्मेदवारी थियो। श्रम संस्कृति पार्टी नै सबैले काठमाडौँमा कहाँ छ भनेर सोध्छ कि श्रम संस्कृति पार्टी अब काठमाडौँमा गुठी अभियानका अभियन्ता, खोकनाका अभियन्ता र गैर न्यायिक सडक विस्तार सङ्घर्षका अभियन्ता विद्या श्रेष्ठ लगायत अब टिमसँग चाहिँ यो काठमाडौँ उपत्यका हल्लिने गरिकन श्रम संस्कृति पार्टी माटोलाई माया गर्ने पार्टी हुनेछ। यहीँबाट म उद्घोष गर्न चाहन्छु। अबको लोकल इलेक्सन यहाँका आदिवासी नेवार लगायत यहाँका रैथानेहरू र माटो चुनाव चिन्हले जित्छ र जित्नेछ। यहीँबाट म उद्घोष पनि गर्न चाहन्छु र हामी सबैलाई बधाई छ। श्रम संस्कृति पार्टी छोटो अवधिमा धेरैको मत त जित्न सकेन, तर मन जितेर राष्ट्रिय पार्टी बनिसकेको छ। हामी सबैलाई बधाई भन्न चाहन्छु। र अर्को कुरा, खोटाङमा विकास भन्नुभयो। खोटाङमा विकास र ग्रोथमा there is difference between growth and development है। ग्रोथ भनेको मोटो हुनु, रोगी हुनु हो भने डेभलपमेन्ट भनेको स्लिम ट्रिम भएर स्वस्थ रहनु हो। त्यसैले खोटाङवासीहरूलाई नमन गर्न चाहन्छु सम्पूर्णलाई। तपाईँहरूको मस्तिष्क अलरेडी डेभलप भइसकेको छ, विकास भइसकेको छ, तपाईँको सोच परिवर्तन भइसकेको छ। त्यसैले त तपाईँले माटोलाई आर्यन राईलाई जिताउनु भएको छ। धन्यवाद सम्पूर्णमा। तपाईँहरू विकसित हुनुहुन्छ, प्रगतिशील हुनुहुन्छ, परिवर्तनको सम्भाग हुनुहुन्छ। मोरङ खोटाङलाई धेरै धेरै धन्यवाद। यति भन्दै विकास के हो भनेर हामीले यसलाई रिडिफाइन गर्नु जरुरी छ। विकास बाटाघाटाका विकास मात्र विकास होइन, मौलिकता सहितको विकास नै विकास हो। र नेपालले SDG goal by 2030 meet गर्नुपर्नेछ, 17 गोल्सहरू। र मेरो पढाइ चाहिँ फेरि ल्यान्ड टेरिटोरियल रिसोर्सेस, भूमि सम्बन्धी र आदिवासी अधिकार सम्बन्धी रहेको हुनाले मैले आफ्नो एक्सपर्टिजहरू श्रम संस्कृति पार्टीमा जति सक्यो रात दिन खटेर दिनेछु। यो मेरो प्रतिबद्धता रह्यो। हामी सबै श्रम गर्ने श्रमदाताहरू हौँ, याद गर्नुहोला है। जसले मत पाए उनीहरूसँग श्रमदाता छैनन्, त्यसैले विकास हुन गाह्रो छ है उहाँहरूको कार्यकालमा। तर हामीसँग मतदाता छैन, तर हामीसँग we should feel proud कि हामीसँग श्रमदाता छ। काम गर्ने त श्रमदाताले हो नि, होइन र? So this is the true spirit. And saying this much, thank you so much everyone for your kind support. र मकवानपुरमा कति भोट ल्याउनु भयो होला भन्ने धेरै चासोको विषय छ। म धेरै नयाँ, मेरो भूगोल हो। मैले 1024, 1024को मत जितेको छु। यसै म धेरै खुसी छु र I'm back to my own native land. म काठमाडौँ फर्किसकेको छु र हामीले भर्खर मन्दिर बहिनीले भन्नुभयो, हाम्रो श्रमदाता चेपाङ समुदायको राक्सीराङ, नाम चाहिँ मलाई लावती भन्ने तिनको चाहिँ हिजो घर, अस्ति घर जलेर केही छैन, त्यसको लागि पनि हामीले श्रमदाताहरू मिलेर केही सामानहरू र मैले जम्मा गरिसकेको छु आफ्नो नै। हामी श्रमदाता कस्तो हुन्छ भने we don't ask what other gives के, हामी we start giving, हामी भन्छौँ नि दाता दिने मान्छेहरू के, we are the givers. So we should feel always proud of our self कि हामी दिने मान्छे र हामीले देश बनाउने हो, हामी बाहेक कसैले बनाउन सक्दैन। र प्रतिपक्ष यस्तो स्ट्रङ छ, म सधैँ नै भन्ने गर्थेँ, मलाई सोध्थ्यो कि के वाद हो होइन, मैले भन्थेँ अपवाद हुँ। त्यस्तै गरेर मलाई खुसी छ कि म हाम्रो हर्क श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी पनि अपवाद हुनुहुन्छ, कोहीसँग पनि बराबरी छैन, उहाँ डिस्टिङ्क्ट र विशिष्ट हुनुहुन्छ। त्यसैले ह्याट्स अफ टु श्रम संस्कृति पार्टी। यति भन्दै अर्को खुसीको कुरा छ, अरूले के गर्यो थाहा छैन, तर हामीले के गर्यौँ, छोटो समयमा दार्चुलालाई तुइन विस्थापन गरेर हामीले पुल बनाउने भनेर निर्णय गरेका छौँ र पैसा जम्मा हुँदैछ, पिर नलिनुहोला है। अस्तिको मात्र 1 लाख क्यास मसँग छ, मैले 13 गते हाम्रो श्रद्धेय अध्यक्षलाई ह्यान्डओभर गर्दैछु। र त्यस्तै गरेर मेरो आमा नेपाल टेलिकमको अधिकृत हो, उहाँले पनि आफ्नो एक महिनाको लगभग 35,000 हुन्छ है, उहाँले पनि डोनेसन दिँदै हुनुहुन्छ। र त्यस्तै गरेर काठमाडौँबाट नेवाः समुदायलाई पनि डोनेसन गर्ने काम जारी छ। So prayers for Darchula, Darchula Shram Sanskriti Party is coming. जय माता।